किनभने त्यो कुराहरू चाहिँ यो देशका शासकहरूले बुझ्नुपर्छ। हामी तपाईँहरूलाई जातीय कुराबाट लहर्छु भनेको होइन, हामी तपाईँलाई सम्मान गर्छौँ, तपाईँ हाम्रो दाजुभाइ हो, यो देशका नागरिक हौँ, तर सम्मान अधिकार हुनुपर्छ। होइन एकाथरीलाई पुलिस लाएर पेल्ने, कुट्ने, षड्यन्त्र गराउने गर्नुहुन्छ भने त्यो षड्यन्त्र गर्न, त्यो कुटनीति गर्न, त्यो चाहिँ सबै प्लानहरू त्यो चाहिँ गर्नुमा चाहिँ त्यो तपाईँलाई धेरै ठुलो कुराहरू चुकाउनु पर्ने हुन्छ। त्यो चाहिँ चेतना फैल्नलाई लाग्दैन, त्यो तपाईँलाई चेतना धेरै लामो लाग्दैन। इन्ट्रेस्ट हुनुपर्छ, चासो हुनुपर्छ। मान्छेले तपाईँले संसारमा चाहनुपर्छ के, तपाईँ र मैले चाहनुपर्छ, जे पनि हुनसक्छ यहाँ, जे पनि गर्न सक्नुहुन्छ।
होइन,
माओवादीले 10 वर्ष जनयुद्ध के आनन्दले इजी गर्दैन, लठी र खुर्ली गरेको होइन, चाहे नि त, चाहे त्यो इन्टरनेसनल कन्ट्रीबाट शक्ति ल्याएर होस्, चाहे एबिसी कहीँबाट पैसा ल्याएर होस्, कहीँबाट कहीँबाट लडाकु ल्याएर होस्, जहाँ हान्नुपर्ने जहाँ ठोक्नुपर्ने गर्ने यो त भयो त।
तर परिवर्तन त आएन नि।
त परिवर्तन त्यही नआएको कारणले त अब चाहिँ यो मङ्गल अर्गनाइजेसन नेसनल यो पार्टीले गर्नुपर्छ त। अब मङ्गल अर्गनाइजेसन पार्टी यो चाहिँ 80% मङ्गलहरूका हातमा शासन सत्ता गएन भने यो तपाईँको हेर्नुहोस्, यहाँ हेर्नुहोस्, अब नागरिकता विधेयक पास गर्यो भने म यहाँ यो देशका सरकार र यो देशको पार्टीलाई म भन्दछु, यहाँ फिजी बनाउँदैछ नेपाललाई। यो देश अब यो चाहिँ तपाईँको चाहिँ मङ्गलहरूको एकताबद्ध भएर जानुपर्छ। आजको आवश्यकता यदि मङ्गलहरूले राज्य सत्ता सञ्चालन गर्न सकिएन भने यो मुलुक चाहिँ तपाईँको धराशायीमा जान्छ। यो देश आज तपाईँको डरलाग्दो गेम भइरहेछ यहाँ।
तर
अर्को म एकछिन म तपाईँलाई प्रश्न गर्छु, यो तपाईँको फिजी बनाउनु खोजिरहेको छ, यो देशलाई कुनै पनि बेला फिजी बनाउन सक्छ, यो देशलाई कुनै पनि बेलामा कुनै पनि ठाउँमा गाभ दिन सक्छ, अथवा यो देशलाई मरुभूमि पनि बनाउन सक्छ। अब यो साह्रै साँच्चै नै वास्तवमा भन्ने हो भने एकाथरी व्यक्तिहरू चाहिँ हामी 80% व्यक्तिहरूलाई चाहिँ दासत्वमा पारेकै छ, यो अन्य अत्याचारमा पारेको छ। मेरो इन्द्रबहादुर मगर,
हजुर कहाँबाट आउनुभएको?
म यहाँ इमाटोलबाट।
इमाटोल। किन आउनुभएको यहाँ चाहिँ?
म चाहिँ यो डाक्टर गोपाल गुरुङ नेसनल मङ्गल अर्गनाइजेसनको यो प्रोग्राममा चाहिँ आज यो प्रशिक्षण कार्यक्रम रहेछ, म त्यो चाहिँ कार्यक्रममा आएको।
के तपाईँले के सुनेर आउनुभएको कि तपाईँलाई मन लागेर आउनुभएको कि कसैले बोलाएर आउनुभएको कि निम्तो पाएर आउनुभएको कि पत्र पाएर आउनुभएको कि?
होइन, सुरुमा चाहिँ म एउटा साथीसँग आएको थिएँ। गोपाल गुरुङको चाहिँ इतिहासको कुराहरू मैले उहाँहरूको पत्रिका पनि मैले पढेका थिएँ। पछि गएर अहिले यो तत्काल चाहिँ यो पार्टीको जुन स्थापित भएका कुराहरू अहिले चाहिँ यो इतिहास अस्तित्वको कुरा, अधिकारको कुराहरूलाई जुन किसिमले चाहिँ यो अहिले जुन यो पार्टीले उठाएको कुराहरू छ, मलाई चाहिँ एकदम पोजिटिभ, एकदम राम्रो लागेको कुरा चाहिँ के हो भने भन्दाखेरि चाहिँ डाक्टर गोपाल गुरुङले उठाएको इतिहासको कुरा चाहिँ एउटा नेपालका 80% अहिन्दू मूलवासीका मङ्गलहरूको मात्रै होइन, यो चाहिँ संसारका विश्वमा 232वटा देशहरू छन् पृथ्वीमा, त्यो देशका मङ्गलहरूको चाहिँ अधिकारको कुरामा चाहिँ गोपाल गुरुङले त्यसको नेतृत्व गरेको छ जस्तो मलाई लाग्छ।
पृथ्वी।
एक दुई नम्बर कुरामा यो मुलुकमा अहिले हामी जति 80% मङ्गलहरू छन्, यो जस्तो कसरी अन्य अत्याचार पारेको छ भन्दाखेरि जस्तो अहिले चाहिँ जुन समानुपातिक कुराहरू आए, जुन यो चाहिँ गणतन्त्र लोकतन्त्रहरू आए होइन, त्यो अवस्थामा चाहिँ समान अधिकारको कुरामा चाहिँ 80% मङ्गल अहिन्दू मूलवासीहरूलाई अब तपाईँको राज्यको संयन्त्रको कुराहरू गर्दाखेरि चाहिँ केही थोरो पर्सेन्ट मानिसहरूले चाहिँ राज्य सञ्चालन गरिरहेको छ।
ए अँ।
यो राज्य सञ्चालन गर्ने प्रक्रियामा चाहिँ जति यो देशका मूल अहिन्दू मूलवासीहरू जुन 80% मूलवासीहरू छ उनको अधिकारहरू पाएका छैन। त्यो अधिकारहरू पाउनुको निम्ति चाहिँ म फेरि आउँछु, त्यो अधिकार पाउनुको निम्ति चाहिँ यो पार्टीले अहिले जुन किसिमको एउटा अस्तित्व र अधिकारका निम्ति जुन लडाइँ गरिरहनु भएको छ, यसमा चाहिँ मेरो पूर्ण रूपमा हृदयदेखि चाहिँ मेरो सम्मान हुन्छ र समर्थक हुन्छ।
तपाईँ तर हजुर चाहिँ अरू पार्टीमा हुनुहुन्छ हुनुहुन्न?
थियो,
कुन पार्टीमा हुनुहुन्थ्यो?
म 46 सालदेखि 56 सालसम्म म एमालेमा थिएँ।
त्यसपछि?
त्यसपछि गएर म पछि गएर म 60 सालसम्म काङ्ग्रेसमा बसेँ।
त्यसपछि?
त्यसपछि म राप्रपामा बसेँ 70 सालसम्म। त्यसपछि म प्यासी बस्थेँ।
ओके।
किनभने त्यो कुरा
70 सालदेखि अहिलेसम्म तपाईँ प्यासिभ हुनुहुन्छ।
त्यो बेलासम्म त्यो पार्टीमा सङ्गठनमा बसेर मैले काम गरेँ। त्यो ठाउँमा बसेर काम गर्दाखेरि चाहिँ त्यो भित्र चाहिँ मलाई चाहिँ म एक्लै बसेको महसुस भएँ।
ओके।
मैले धेरै त्यहाँ कुराहरू उठाएँ, धेरै उच्चारण कुराहरू उठाएँ।
समान अधिकारको कुराहरू उठाएँ।
जित्यो अलिअलि मतले।
जातीय कुराहरू उठाउँदाखेरि चाहिँ समान अधिकारको कुरा उठाउँदाखेरि चाहिँ त्यहाँ चाहिँ साम्प्रदायिक कुराहरू भयो भन्ने कुराहरू पनि त्यहाँ आए।
दुईटा क्षेत्रमा त
म प्रति कतिपय पार्टीमा त्यो नाम नल्याउँ, कारवाही पनि हुने कुराहरू भए। तर मेरो चाहिँ एउटा निवेदन चाहिँ के छ भने यो मुलुकलाई, यो मङ्गल अर्गनाइजेसनले उठाएको यो मुद्दा, गोपाल गुरुङको यो चाहिँ तपाईँको ऐतिहासिक पृष्ठभूमिलाई म सम्मान गर्छु, म आदर गर्छु।
हाम्रो पुगेन क्या।
मेरो जीवन हुन्जेलसम्म म उहाँ यो पार्टीलाई म समर्थन गर्छु।
तपाईँले यो अर्गनाइजेसनलाई, यो पार्टीलाई समर्थन गर्नुको कारण के? यसको पछाडिको कारण के?
यसको कारण चाहिँ के छ भनेर भन्दाखेरि 80% मूल जुन यो मङ्गल अर्गनाइजेसनले जुन उठाएको मुद्दा छ नि, यो मुद्दा चाहिँ अधिकारको कुरा छ, अस्तित्व र अधिकारको कुरा, यो दुईवटा पोजिटिभ कुरा छ नि। यो कुराहरूमा चाहिँ अबको यो पार्टीले चाहिँ के गर्नुपर्छ भनेर भने चाहिँ म पार्टीलाई पनि एउटा कुरा म निवेदन गर्छु, जाहेर गर्छु। अब अधिकारका कुराहरूमा हामी फिल्डमा इलेक्ट्रिकमा जानुपर्छ, इलेक्सनमा पनि जानुपर्छ। अब हामी चाहिँ जातीय कुराबाट, जनजातीय कुराहरूबाट प्रत्येक पार्टीको म अन्य अन्य मङ्गलहरूलाई पनि म भन्छु।
तर मैले तपाईँलाई सहज बनाउनको निम्ति मैले यसै क्वेसन, तपाईँले उठाएको क्वेसनलाई म अलिकता हल्का सहज बनाइदिन्छु।
हजुर,
7 सालदेखि अहिले 2077 सालसम्म, 78 सालसम्म धेरै चुनावहरू भयो नि त।
भयो,
चुनावहरू त कुनै परिवर्तन भएन।
भएन, भएन,
अनि यो पार्टी पनि चुनावमा जाँदाखेरि त परिवर्तन त हुँदैन नि, किनभने सत्ता र व्यवस्था त परिवर्तन हुँदैन, त्यहाँ त चुनावमा त किनमिन गर्नुपर्ने हुन्छ।
होइन पार्टी, होइन पार्टी अब यसरी जानुपर्छ, पार्टी अब ग्रासरुटबाट जानुपर्छ, सङ्गठन विस्तार गरी जानुपर्छ, सङ्गठन विस्तार गरी जानुपर्छ, अब ग्रासरुटबाट जानुपर्छ। अब यो मुद्दामा चाहिँ हामी चाहिँ 80% अहिलेको मूलवासी मङ्गलहरूले एकताबद्ध भएर यसको एकदम चाहिँ सूत्रहरूलाई चाहिँ यो त पोलिटिकल दृष्टिकोणबाट ग्रासरुटबाट चाहिँ यो सङ्गठित विचारबाट नेसनल इन्टरनेसनल नेटवर्कबाट चाहिँ सारा कुरा चाहिँ सबै कुरा समर्थक लिएर मङ्गलहरूले यो मुलुकलाई नेतृत्व गरेन भने यो मुलुक पनि रहन सक्दैन।
ठिक छ।
एक अर्को कुरा, मङ्गलहरू किन अन्य र अत्याचारमा परेको छ? अहिले जनजाति भन्ने कुरा आएको छ नि त पार्टीमा त, होइन? जनजातिहरू किन दास्तोमा परेको छ त भन्दाखेरि उनीहरूले एउटा पार्टी दर्ता गर्दै पार्टीको सङ्गठनमा जनजाति भनेर त सङ्गठन खडा गर्दै त्यो सङ्गठनले जनजातिको उत्थानको कुरा गरेको छैन, जनजातिको हितको काम गरेको छैन। पार्टीको जनजाति भन्छ त्यो एउटा व्यक्तिलाई चाहिँ तपाईँको पदेनमा लगिदिन्छ। त्यसले गर्दाखेरि चाहिँ अब मङ्गल अर्गनाइजेसनको यो पार्टीले अब चाहिँ कसरी जानुपर्छ भन्दाखेरि अब हाम्रो अधिकार सहितको जानुपर्छ, अब अधिकार सहितको जानुपर्छ।
त्यो पनि पार्टीको मान्छे होइन,
हाम्रो पुलिसको इन्सपेक्टरमा जाहिर हुन बेलादाखेरि उनको 100 जना चाहिँ उनको चाहिँ पुलिसमा जागिरमा चाहिँ हाम्रो जान्छ भनेदेखि अधिकृतमा जागिरमा जानुपर्छ भनेदेखि चाहिँ 80% हाम्रो मान्छे हुनुपर्छ। सबै जातिको समान अधिकार हुनुपर्छ।
भनेपछि पूर्ण समानुपातिक हुनुपर्छ।
ब्युरोक्रेसीमा त्यत्तिकै हुनुपर्छ, राज्य संयन्त्रमा पनि त्यही हुनुपर्छ, हरेक कूटनीतिक अन्तर्राष्ट्रिय कूटनीतिमा पनि समान अधिकार हुनुपर्छ। के आज 80% चाहिँ दास्तोमा पर्ने, 20% मानिसहरूले शासन सत्ता चलाएर दास्तोमा सबै भ्रष्टाचार गर्ने लुट्ने लोकतन्त्र हो यो मुलुक। मङ्गल अर्गनाइजेसनले अब आफ्नो स्टेप लिनुपर्छ, त्यसमा हामी पनि पूर्ण रूपमा सहयोग हुन्छौँ। हाम्रो पनि हामी पनि त्यो कुरामा हामी एग्री हुन्छौँ, हामी त्यसमा एकदम सेन्सिटिभ भएर जान्छौँ। किनभने अब हामी त हिजो त किनभने बुद्धिको हाम्रो त मान्छेको त बुद्धिको कारणले गर्दाखेरि यिनीहरूले दास्तोमा पारे नि। अब त्यो बुद्धि त उनीहरूले अब त्यसरी षड्यन्त्र गर्न पाइँदैन।
तर नि सर, तपाईँले यो कुरा भनिरहँदाखेरि होइन, हाम्रै मान्छे ठुलो ठुलो कुरा गर्छन्, हाम्रो मान्छेलाई अस्तित्व चाहिएको छ, हाम्रो मान्छेलाई पहिचान चाहिएको छ होइन।
हजुर,
तर जब चुनाव आउँछ, चुनाव आएपछि एक चोक्टा मासुमा उनीहरू बिक्री हुन्छन्, एक गिलास रक्सीमा उनीहरू बिक्री हुन्छन्, एउटा मोटरसाइकलमा उनीहरू बिक्री हुन्छन्, एउटा मोबाइलमा उनीहरू बिक्री हुन्छन् होइन।
त्यो परिस्थिति बनाएको छ सर, परिस्थिति बनाइदिएको छ।
कसैको कसैको विश्वास गर्ने बाटो त छैन नि त। त्यस कारणदाखेरि मङ्गोलकै मान्छेहरूले चाहिँ विजय के भन्छ अत्याधिक बहुमत दिएर विजय बनाएर छेत्री बाहुनलाई दिएर सत्ता कब्जा गर्न लागेको हो नि त।
छैन, छैन, हो,
अनि त्यो कसरी विश्वास गर्न सकिन्छ फेरि पनि हाम्रो मङ्गोलकै मान्छेले? किन भन्दाखेरि उनीहरूसँग त अथाह सम्पत्ति छ, चुनावमा दलाल पुँजीवादीले चाहिँ कब्जा गरिदिन्छ, भोट र नोट चाहिँ त्यसरी कब्जा हुन्छ भनेपछि कसरी परिवर्तन हुन्छ भने त कसरी सम्भव हुन्छ?
छ, छ एकदम। अब परिवर्तन हुनलाई चाहिँ
किनभने हाम्रो मान्छे गरिब छ, सुन्नुहोस् है, 80 लाख युवाहरू विदेशमा छ, हो कि होइन? अनि हाम्रो मान्छे जति पनि मान्छेहरू छ उनीहरू त के भन्छ शिक्षाको कमी छ उनीहरूलाई होइन।
अब यसलाई चाहिँ तपाईँले यसो गरेर जानुपर्छ, राजनीतिक चेतना, सामाजिक चेतना, व्यक्तिगत चेतना, आर्थिक चेतना, विविधताका चेतनाहरूमा जानुपर्छ। हाम्रो मान्छेलाई ग्रासरुटबाट चाहिँ एकदम तपाईँले त्यो चेतना बाहेक एकदम सङ्गठित रूपमा जानुपर्छ। जब हामीसँग चेतना छैन, राजनीतिक चेतना छैन, सामाजिक चेतना, शिक्षा चेतना छैन, व्यक्तिगत चेतना छैन, आर्थिक चेतना छैन, पोलिटिकलै तपाईँको नेसनालिटी कुरा नै चेतना छैन भने उसले पोलिटिकल लिडर कसरी गर्न सक्छ? अब हामीमा किन पोलिटिकल? तपाईँले एउटा राम्रो प्रश्न उठाउनुभयो, हाम्रो देशका नेताहरू म धेरै चिन्छु यो जनजाति नेताहरू भनौँ न, अहिले मङ्गोल नभनिदिउँ जनजाति भनिदिउँ न, उनीहरूको कुराबाट जनजाति भनिदिउँ न, होइन, त्यसमा खुसी छौँ।
उनीहरू त्यसमै खुसी छन् नि।
उनीहरू मन्त्री भएका छ, ठुला ठुला सभामुख भएका छ, दुनियाँ दुनियाँ भएका छन्। तर ती व्यक्तिहरू चाहिँ के कुरामा चाहिँ तपाईँको अल्झेको छ भन्दा उनको आफ्नै अभिलाषमा अल्झेको छ, होइन। ती व्यक्तिले हाम्रो उहाँले हाम्रो मान्छेहरूलाई उत्थान गर्न चाहँदैन हाम्रो मान्छेले।
व्यक्तिमुखी भयो भनौँ न।
अनि त्यही मान्छे चाहिँ अहिले के गरिरहेको छ, त्यही व्यक्तिहरू चाहिँ के गरिरहेको छ, हाम्रो यो मङ्गोल अर्गनाइजेसनको पार्टीको विरोध गरिरहनु भएको छ। त्यसलाई अस्तित्वको कुरा थाहा छैन, राजनीतिक कुरा त त्यसले आफ्नो व्यक्तिगत स्वार्थको लागि गरे नि, पैसा, पद, प्रतिष्ठा, सम्मान। अब ऊ भएपछि सबै कुरा चाहिँ म हो। एउटा मगरको छोरा एउटा राम्रो पोस्टमा गएपछि सबै मगरले चाहिँ मलाई दास्तो मलाई ढोक्नुपर्छ। एउटा तामाङको छोरा मन्त्री भएपछि त्यो सबै तामाङले मान्नुपर्छ। एउटा लिम्बूको छोरा सभामुख भयो भने सबै लिम्बूले मान्नुपर्छ। एउटा राईको छोरा मन्त्री भएपछि सबै राईले मान्नुपर्छ भन्ने खालको जुन किसिमको यो अहमता छ नि, यो अहमता छ नि, यो अन्य पार्टीमा बसेर यो शासन सत्तामा बस्नेहरू, यिनलाई त तपाईँको त्यो बाहुनको झोला बोकेर झोले बनाइदिएर यी दास्तोमा राखेका छन्। त्यसले केही पनि गर्नु सक्दैन, त्यो निर्णय गर्ने ठाउँमा त्यो पनि छैन, हुँदा पनि हुँदैन। तर त्यसले चाहिँ हामीप्रति हाम्रो यो कुराहरू तपाईँको जस्तो यो कुराहरूलाई हामीले त्यो कुरा राखिदियो भने उनीहरूले के भन्छ भने भन्दाखेरि सिम्पल कुरा सोधिदिन्छ, के हैसियत छ तिम्रो यार, ए छोडिदेऊ।
तपाईँको
हेर्नुहोस् त, उहाँहरूको भनाइ यस्तो शब्दहरू आउँछ। मैले धेरैचोटि यो कुराहरू राखेँ, होइन। अब त्यसरी जानु हुँदैन। अब हाम्रो मान्छे तपाईँको हेर्नुहोस्, हामी हाम्रो मान्छेहरूमा चाहिँ एउटा कुरा म के निवेदन गर्छु भने, यो तपाईँको मिडियाबाट यहीँबाट म निवेदन के गर्छु भने, हाम्रो मान्छेहरूले एक नम्बर कुरामा राजनीतिक चेतना चाहिँ आवश्यकता छ, शिक्षा चेतनाको आवश्यकता छ, सङ्गठितको कुरामा चेतना आवश्यकता छ।
सर हजुरलाई मैले यसैमा रोकेर सुन्नु न, मैले हजुरलाई यसैमा प्लस के गर्न चाहेँ भने राजनीतिक चेतना हाम्रो मान्छेलाई आवश्यक छ, आर्थिक चेतना हाम्रो मान्छेलाई आवश्यक छ, होइन, विभिन्न चेतनाहरू हाम्रो मान्छेलाई आवश्यक छ।
योबाट हामी जान सकेनौँ भने
त्यो चेतना फैलाउनको निम्ति त धेरै समय लिन्छ नि त, होइन, सबै ठाउँमा पुग्नको निम्ति धेरै समय लाग्छ नि त।
हजुर
त्यसो भने त धेरै समय लाग्ने रहेछ नि त हाम्रो मान्छेलाई चेतना फैलाउनु, होइन र?
यो देश कुनै पनि बेलामा कसैको हातमा जाँदैछ, यिनीहरूले यो कुरा होसियार हुनुपर्छ। अब यो बेला मङ्गोल अर्गनाइजेसनले यो 80% अहिन्दू मूलवासीहरूले चाहिँ यो कुरा सचेत भएन, मङ्गोलको यो अधिकांश यो सचेत हुन सकेन भने यो देश खतरनाक छ। यो कुनै पनि बेला बेच्न सक्छ यिनीहरूले।
तर अब हाम्रो सुन्नु न, हाम्रो मान्छे, तपाईँ त यो कुरा भन्नुभयो होइन, हाम्रो मान्छेलाई त्यो चेतना फैलाउनु थियो, हाम्रो मान्छे कति डिभाइडेड छ, नेपाली काङ्ग्रेसमा त्यत्तिकै हाम्रो मान्छेहरू छ, उनीहरू नेपाली काङ्ग्रेस हुनको निम्ति गर्व गर्छ, नेपाली काङ्ग्रेस हुनु गर्व गर्छ होइन, अनि एमाले भन्छ, उनीहरूले एमाले हुनुमै गर्व गर्छ, मङ्गोल हुनुमा गर्व गर्दैन।
उहाँहरू त हाम्रै विरुद्धमा आउँछ भने उहाँहरू त हाम्रै विरुद्धमा आउँछ। हेर्नुहोस् भोलि आउँछ आउँछ हो उहाँहरू हो हो।
कतिजना राप्रपामा छ, कतिजना माओवादीमा छ, अनि
अब एकथरी हामीलाई मन नपर्ने मान्छेलाई के मान्छे के गर्छ, त्यही मान्छे हामीप्रति प्रहार गर्न लाउँछ। अब हाम्रो मान्छेलाई थुन्नु लाउँछ, ठोक्नु लाउँछ, इन्काउन्टर हान्नु लाउँछ, जेल हाल्नु सक्छ। त्यो अवस्था हाल्नु सक्छ। त्यो बेलामा हामी इन्टरफेयर गर्नुपर्छ। त्यो बेलामा इन्टरफेयर गर्नुपर्छ। पार्टीको विचार र सिद्धान्त र नीति र निर्देशिकालाई तयार गर्नुपर्छ, कार्यकर्तालाई तयार गर्नुपर्छ, ग्रासरुटमा सङ्गठन विस्तार गर्नुपर्छ। त्यसपछि हामी तयार भएर जानुपर्छ, पिपुल्समा जानुपर्छ, जनतामा जानुपर्छ, जनएकता भएर लानुपर्छ। जनताको राष्ट्रको र जनताको र समाजको एजेन्डा लिएर यो पार्टीले हिँड्ने भयो हो, साँच्चै नै हो हिँड्ने हो भने हामीसँग बुद्धि पनि छ, ज्ञान पनि छ, योजना पनि छ, सबै कुरा गर्न सक्छ। के हो, मानिसले चाह्यो भने के गर्नु सक्दैन? सक्छ, तर सबैको इन्ट्रेस्ट हुनुपर्छ। म एक्लैले गरेर हुँदैन, तपाईँ एक्लैले गरेर हुँदैन। हामीमा सबै कुरा चेतना छ। तपाईँको अब चेतना क्रम त तपाईँको सङ्गठन विस्तार चेतना लाँदा धेरै समय लाग्छ भन्नुभयो नि। आज तपाईँको यो प्रोग्राममा हामी यहाँनिर 30 जना युवा साथीहरू हामी भेला भयौँ नि। यो प्रोग्राममा भेला भएको छौँ, कार्यक्रम गर्नुभएको छ, हाम्रो केन्द्रीय लिडरहरू आउनु भएको छ। उहाँले एकदम चाहिँ सेन्सिटिभ एउटा चाहिँ वैचारिक सैद्धान्तिक चाहिँ विचारहरू गोपाल गुरुङको दर्शन गर्नुभएको छ, पार्टीको एजेन्डा सिद्धान्त कुराहरू चाहिँ दर्शाउनु भएको छ। आज कहाँबाट यो भेला भयो, कसरी यो प्रोग्राम सेटिङ हुँदैछ? आज चाहना हुनुपर्छ, चाहना हुनुपर्छ। मुलुकमा हरेक पार्टीको कार्यकर्ता युवा जेनेरेसनले थाहा पाउनुपर्छ कतिवटा वडा छ, कतिवटा प्रान्त छ, कतिवटा गाविस वडा छ भने थाहा हुनुपर्छ। 7वटा प्रान्त छ, हामीसँग 7वटा प्रान्त छ नि। अहिले हामी 7वटा प्रान्त होइन, 77वटा जिल्ला, 7वटा प्रान्त, 3995 वडा छ नि यो मुलुकभरि। कतिवटा वडा छ भने थाहा हुनुपर्छ नि। अब त्यो वडामा सङ्गठन गर्नुपर्छ, प्रत्येक वडामा सङ्गठन कार्य समिति गठन गर्नुपर्छ, प्रत्येक जिल्लामा, प्रत्येक प्रान्तमा। अब त्यो सङ्गठन विस्तार गरेर हामी यो पार्टीमा जानुपर्छ।
त्यसको लागि त त्यसको लागि त सङ्गठन आर्थिक कुराहरू चाहिला, तपाईँको मेन पावर चाहिला, मानिसहरू जुन नेता कार्यकर्ताहरू चाहिला।
अब तपाईँको राय यहाँ सुन्नुहोस्, किन चाहिन्छ पैसा? हामी एक आपसै पैसा हामी आफै खर्च गरेर गर्नुपर्छ, काम गर्नुपर्छ, काम गर्नुपर्छ। बाहिरको जनता सबै पार्टीको नेता र कार्यकर्ता हुने हो र
अनि काम त्यसरी काम गर्ला जस्तो लाग्छ, त्यसरी काम गर्ला।
गर्नुपर्छ। उसले आफ्नो अधिकार र अस्तित्वको लागि गर्दैन भने छोडिदिनुहोस्। त्यसो भए देशको एजेन्डा किन बोक्ने त? राजनीतिक कुरा किन बोक्ने त? त्यसो भए अस्तित्वको कुरा किन बोक्ने त? त्यसो भए त्यो त गर्नुपर्छ। केन्द्रीय लिडरहरूले गर्नुपर्छ त्यो कुराहरू। केन्द्रीय लिडर त इन्टरनेसनल नेटवर्क राम्रो बनाउनुपर्छ। इन्टरनेसनल नेटवर्क राम्रो भएन भने पार्टी सञ्चालन हुनसक्छ? That is impossible, त्यो सम्भव छैन। राम्रो सम्बन्ध हुनुपर्छ। हाम्रो छिमेकीसँग सम्बन्ध त्यतिकै राम्रो गर्नुपर्छ,
भनेपछि डेभलपमेन्ट चाहिँ कूटनीतिक सम्बन्ध एकदम राम्रो हुनु।
राम्रो हुनुपर्छ। कूटनीतिक सम्बन्ध राम्रो नभइकन पार्टी सञ्चालन गर्छु भनेर एउटा जिल्लाको क्लबको एउटा क्लबको सङ्गठन जस्तो मात्रै हुन्छ, त्यो त हुँदैन।
त्यो त सारा संसारमा त्यो सारा संसारको नीति नै हो नि त। जुन पार्टीको कूटनीतिक सम्बन्ध राम्रो छैन त्यो पार्टी त्यो संसारमा कुनै पार्टी एक्जिस्टेन्ट हुँदैन होइन।
राम्रो हुनुपर्छ, छैन, हुँदैन।
भनेपछि अहिलेको मंगोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङको सङ्गठनको पार्टीले पनि सङ्गठनले पनि कूटनीतिक सम्बन्ध देश विदेशमा एकदमै राम्रो बनाउनुपर्छ भन्नुभयो
हजुर, पर्छ पर्छ। हाम्रो छिमेकी राष्ट्रहरूसँग राम्रो सम्बन्ध गर्नुपर्छ। इन्टरनेसनल कन्ट्रीहरूसँग चाहिँ राम्रो हुन्छ। हाम्रो पृथ्वीमा 232वटा राष्ट्रहरू छन्, ती राष्ट्रहरूसँग राम्रो सम्बन्ध गर्नुपर्छ। किनभने हाम्रो छिमेकी राम्रो सम्बन्ध भएन भने हाम्रो देशलाई भोलि आपद विपद पर्न सक्छ।
र मात्र अगाडि बढ्छ सङ्गठन।
सङ्गठनको कुरामा जाँदाखेरि सम्बन्ध भएन भने कति गाह्रो त हुन्छ नि, सँगदैन नि तपाईँ, गाह्रो हुन्छ नि।
अथवा अन्तर्राष्ट्रिय सम्बन्ध राम्रो भएन भने
एउटा घरका परिवारले एउटा मेरो परिवारलाई म आफ्नो परिवार चलाउनलाई त कति गाह्रो हुन्छ भनेपछि मुलुकलाई सिङ्गो राष्ट्रको जनतालाई नेतृत्व गरेर त्यो कमान्ड इन चिफ गर्नलाई त्यो मुलुकको विचार र सिद्धान्त लिएर जानलाई त धेरै कठिनाइहरू हुन्छ नि। त्यसले त पार्टीको केन्द्रीय लिडरहरूले त्यो तयार गरेको होला। कूटनीतिक सम्बन्धमा विदेशी विभागमा राम्रो सम्बन्ध होला, आर्थिक स्रोतको कुराहरू त्यहाँ हुनसक्छ। त्यो त नभइकन यत्रो पार्टीको विचार लिएर हिँड्नु सक्छ? सक्दैन नि। होइन, अब त्यो चाहिँ हामी त्यो गर्ने होइन, हाम्रो अन्तर्राष्ट्रिय पार्टीसँग कुनै सम्बन्ध हामी गर्न सक्दैनौँ, हाम्रो आफ्नै पार्टीमा चाहिँ यी मात्रै हामी ट्याकल गर्ने हो भन्ने किसिमको पार्टीले त्यो सोचेको हो भने त्यो त अलिकति
अप्ठ्यारो
अज्ञानताको कुराहरू हुनसक्छ, अज्ञानताको कुराहरू हुनसक्छ। अन्तर्राष्ट्रिय कूटनीतिक सम्बन्ध राम्रो भएन भने त पार्टी कसरी अन्त जान सक्छ, कसरी नेतृत्व गर्न सक्छ?
अथवा कसरी अन्तर्राष्ट्रिय समुदायले विश्वास गर्छ होइन?
बस आफ्नो एजेन्डा लानु पर्यो। हामीप्रति अन्याय भएको छ, अत्याचार भएको छ, अब हामी चाहिँ यसरी जाँदैछौँ, अब तपाईँहरूले चाहिँ हामीलाई सहयोग गर्नु पर्यो।
समर्थन गर्नु पर्यो।
हाम्रो सम्बन्ध यो, तपाईँहरूसँग, हाम्रो राष्ट्रसँग, हाम्रो देशसँग, तपाईँको देशसँग हाम्रो सम्बन्ध यो, हाम्रो छिमेकीसँग सम्बन्ध यो, छिमेकीसँग राम्रो सम्बन्ध जानुपर्छ। यो त केन्द्रको पार्टीको लिडरहरूले बुझ्नुपर्छ यो कुरा त, त्यो त बुझेकै होला नि, न त त्यसै यत्रो पार्टी चलाउँछ। मंगोल अर्गनाइजेसन पार्टी भने त तपाईँको विषयले चिन्छ नि त, चिन्दैन। त्यसैले कुनै पनि कुराहरूमा वैधानिक रूपमा जानुपर्छ। तर एउटा कुरा म चाहिँ के भन्छु भने भन्दाखेरि यो देशमा बस्ने सारा नेपालीहरू हुन्, सबै दाजुभाइहरू हुन्। एकाथरीलाई बाइपास गर्ने, एकाथरीलाई लहर्ने, एकाथरी बस्ने भन्ने कुरा होइन, यो पार्टीको सिद्धान्त त्यो होइन। फेरि म अर्को एउटा कुरा दर्शाउँछु। तर यो देशमा बसेर यो देशका शासकहरूले एकाथरीलाई पेल्ने र ठेल्ने र ठोक्ने, आफू मात्रै सबै कुरा चाहिँ अहिले चाहिँ उहाँले तिनवटा सूत्र भने जस्तो त्यो किसिमको कुराहरू चाहिँ उहाँले त्यो किसिमको चाहिँ दास्तोमा पार्न खोज्यो भने चाहिँ त्यो चाहिँ टिक्दैन। किनभने तपाईँको जर्मनको हिटलरले 60 लाख यहुदीहरूलाई मार्दैन, मार्यो नि होइन। किनभने त्यो अवैधानिक तरिकाले उनीहरूले त्यो माग भएको कारणले त्यो गरिदियो नि होइन। अनि एक थरी मान्छेहरू, सीमित मान्छेहरूले मात्रै चाहिँ सबै कुरा आफै खानुपर्ने, शासन सत्ता पनि उही जानुपर्ने, 80%लाई चाहिँ दास्तोमा पार्ने, जेल हाल्ने, अनेक अनेक थरीको चाहिँ हामीले कुरा गर्दाखेरि चाहिँ साम्प्रदायिक कुरा गऱ्यो भन्ने, जातीय कुरा गऱ्यो, हामीले अधिकार कुरा गऱ्यो भने साम्प्रदायिक कुरा गऱ्यो भन्ने। अनि उहाँहरूले कुरा गर्दाखेरि चाहिँ उहाँहरूले कुरा उहाँ अनि हामीले त्यो हाम्रो अधिकार कुरा माग्दा उहाँ साम्प्रदायिक भन्ने, हामीलाई जातीय कुरा भन्नु मिल्छ? मिल्दैन नि त्यो त। अनि हाम्रो मान्छेले ल थुन्नु त मिल्दैन नि। हाम्रो मान्छेलाई जति थुन्यो त्यति उहाँहरू त अझ ब्याक साइड जान्छ,
तर अन्तमा म आउँदैछु। तपाईँले जति सजिलो तरिकाले भन्नुभएको छ नि त्यति सजिलै सत्ता र व्यवस्था परिवर्तन हुन्छ र हुँदैन नि?
तत्कालै त हुँदैन। इन्ट्रेस्ट हुनुपर्छ। मलाई लाग्छ 10 देखि 15 वर्षभित्रमा यो परिवर्तन हुनसक्छ।
त सबैजनाले
तर हाम्रो केन्द्रीय लिडरको भूमिका र अब एउटा कुरा के छ भने म एउटा व्यक्तिले, एउटा साधारण व्यक्तिले भनेर अहिले मैले एउटा साधारण व्यक्तिले मैले भने एउटा अडनको साथ, किनभने मैले एउटा कुनै क्षेत्रमा बसेर मैले कार्य गर्न सक्छु,
दिलो ज्यानले लाग्नु पर्यो, आफ्नो जिम्मेवारी निभाउन सक्नुहुन्छ।
मसँग त्यो क्यापेबल छ, म खुबी छ मसँग। तर त्यो ठाउँमा सबै मान्छेले आफ्नो आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्नुपर्छ। त्यो ठाउँका लिडरहरूले, 77वटा जिल्लाका लिडरहरूले, कार्य समितिमा बस्ने प्रत्येक प्रान्तका साथीहरूले 77 जिल्लाका 3995 वडाका प्रत्येक कार्य समितिका मान्छेहरूले भूमिका निर्वाह गर्नुपर्छ। यो परिवर्तन हुनलाई तपाईँको धेरै ठुलो लाग्छ। 10 देखि 15 वर्षभित्रमा यो परिवर्तन चेन्ज हुन्छ।
भनेपछि सबैले बराबर एकदमै सक्रिय र तीव्र गतिमा आफ्नो भूमिका निर्वाह गर्नु पर्यो।
यस देशका निम्ति, समाजका निम्ति, जनताको निम्ति काम गर्नु पर्यो। अब यो अहिलेको जस्तो भ्रष्टाचार, लुटतन्त्र, मान्छे मार्ने, बलात्कार गर्ने यो किसिमको चाहिँ राजनीति गर्यो भने चाहिँ यो फेरि धेरै टिक्दैन, धेरै टिक्दैन।
यो ढलिहाल्छ।
अथवा पार्टीले कहीँबाट पार्टी फेरि चल्नु हुँदैन, पार्टी आफ्नै अर्डरमा रहनुपर्छ। पार्टी कसैले फेरि चलाएर चल्यो भने त्यो फेरि गलत हुन्छ भने यो पार्टीभन्दा तल्लो धतुरै पार्टी हुन्छ, फेरि केही पनि हुँदैन, फेरि कसैको अर्डरमा चल्नु हुँदैन। यो 80% जुन अझ मूलहरूको जुन अधिकार छ, अधिकार र अस्तित्वको कुराहरू जुन पार्टीले उठाएर लिएर गएको छ, त्यो कुरालाई कहीँबाट परिचालित छ भनेदेखि चाहिँ त्यो चाहिँ म जान्दिनँ होइन। फेरि तपाईँको त्यो चित्रबहादुर केसीको जन्म हुन्छ जस्तो हुन्छ।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म चाहिँ के भन्न चाहन्छु भने यो देशका शासकहरू सत्तामा जुन बस्नु भएको छ, तपाईँहरूलाई म निवेदन गर्छु, सबै कुरा सम्पूर्णमा तपाईँहरू हुनुहुन्छ। तपाईँहरूले आफ्नो यो देशको जनतालाई सबै जातिका भाषा भाषी, संस्कार संस्कृति सबै सम्मान अधिकार तपाईँले दिनुपर्छ। र तपाईँको हरेक ब्युरोक्रेसीमा, हरेक पोलिटिकल क्षेत्रमा, हरेक राजनीतिक नियुक्तिको कुरादेखि लिएर राज्यको नियुक्तिको कुरादेखि लिएर इन्टरनेसनल कन्ट्रीहरूमा कूटनीतिक सम्बन्धमा नियुक्ति गर्ने कुरादेखि लिएर सबै जातिहरूलाई समान अधिकार दिएर तपाईँहरू त्यो अस्तित्वमा त्यो चाहिँ सम्मान दिनु सक्नुभयो भने तपाईँहरूको यो विद्रोही हुन सक्दैन। जहाँनिर तपाईँको अधिकार पाउँदैन त्यहाँ विद्रोही हुन्छ, जहाँनिर अस्तित्व छैन त्यहाँनिर लफडा हुनसक्छ होइन। किनभने 80% मङ्गलहरूलाई दबाएर सीमित पर्सेन्टले शासन सत्ता चलाएर चाहिँ त्यो दासत्वमा राख्न पाइएन।